म अब कुलमान घिसिङको पक्षमा छैन, अर्थात् अब पनि उनी विद्युत प्राधिकरणकै कार्यकारी निर्देशक भइरहनुपर्छ भन्ने पक्षमा म छैन। मैले आजसम्म कुलमान घिसिङको पक्षमा धेरै वर्ष अगाडिदेखि हजारवटा भन्दा बढी भिडियो बनाएँ होला। 5 पटक भन्दा बढी अपमानजनक ढङ्गले जसले नेपाललाई लोड सेडिङ मुक्त बनायो, महिनामा अरबौँ रुपियाँ बिजुली बेचेर पैसा कमाइरहेको अवस्था छ, देशलाई समृद्धमा लानको लागि, नेपाललाई उज्यालोमा राख्नको लागि यति ठुलो काम गर्यो, त्यसलाई सरकारले बारम्बार अपमान गर्छ भनेदेखि अब कुलमान घिसिङ विद्युत प्राधिकरणको एमडी भएर बसिरहने होइन। उनले तत्काल राजीनामा दिएर 2084 को लागि चुनावको तयारी गर्नुपर्छ। मैले भनेर मेरो इच्छाले हुन्छ भने कुलमान घिसिङले आँट गर्नुपर्छ। कुलमान घिसिङज्यू, तपाईँ अहिलेका ऊर्जा मन्त्री दीपक खड्काको निर्वाचन क्षेत्र सङ्खुवासभा 1बाट 2084 को लागि प्रतिनिधि सभाको उम्मेदवारी घोषणा गर्नुहोस्। तपाईँ चाहे दलबाट लड्नुहोस् या स्वतन्त्र लड्नुहोस्, तपाईँलाई नेपाली जनताले जिताउँछन् र जिताउनुपर्छ, किनभने उज्यालोको नायक तपाईँ हुनुहुन्छ। त्यसैले गर्दाखेरि मिल्छ भने तपाईँ माओवादी केन्द्रबाट उम्मेदवार बन्नुहोस् या स्वतन्त्रबाट उम्मेदवार बन्नुहोस्, तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सायद समर्थन गर्छ, राम्राहरू सबैले तपाईँलाई समर्थन गर्छन् र तपाईँले आँट गर्नुपर्छ कि सङ्खुवासभा 1बाट तपाईँले निर्वाचन जित्नुहुन्छ। किनभने अहिलेका ऊर्जा मन्त्री दीपक खड्का 32,000 भोट ल्याएर जित्दै गर्दाखेरि दोस्रो नेकपा एमाले 26,700 भोट ल्याएको थियो त्यहाँनिर। यसपालि दीपक खड्काले त्यहाँनिर चुनाव जित्नुको एउटै कारण के हो भन्दाखेरि गठबन्धन भएर हो। माओवादीको 7,000 भन्दा बढी भोट र एकीकृत समाजवादीको 2,500 भन्दा बढी मतले गर्दाखेरि उनले जितेका हुन्। 84मा 200% स्योर दीपक खड्काले त्यहाँबाट चुनाव हार्छन्। तपाईँ त्यहाँबाट उठ्नुभयो भने तपाईँले जित्नुहुन्छ। त्यहाँ जाँदाखेरि इगो लिनु जस्तो लाग्छ भने नेपालको कुनै पनि 165वटा निर्वाचन क्षेत्रमा गएर तपाईँले चुनाव लडेर यी भ्रष्ट काङ्ग्रेस एमाले जसले तपाईँलाई काम गर्न दिएका छैनन्, यिनीहरूको एउटा सांसदको सङ्ख्या तपाईँले घटाउनुहोस् र तपाईँ 84मा सांसद बनेर आएर अब ऊर्जा मन्त्री बन्नुपर्छ। तपाईँ एमडीमा झुन्डेर बसिरहनुहुन्न, यिनीहरूको अपमान सहेर तपाईँ बसिरहने होइन। त्यसैले एमडी तपाईँ भइरहनुपर्छ भन्ने कुरामा अब म तपाईँको पक्षमा छैन। तपाईँ चुनाव जितेर देशको ऊर्जा मन्त्री हुनुपर्छ, तपाईँ जस्तो मान्छे मन्त्री प्रधानमन्त्री बन्नुपर्छ। धन्यवाद।